नमस्ते म्याम। हजुर, मेरो नाम विजय तामाङ र म लमजुङको थाई बासिन्दा। हजुर, त्यही हो, एउटा भनौँ न, एउटा मलाई चाहिँ एउटा चाहना थियो, जुन तरिकाले चाहिँ मेरो जिन्दगी अस्तव्यस्त भएको थियो त्यसलाई चाहिँ एउटा व्यवस्थित पाराले लानको लागि चाहिँ म चाहिँ अब यस्तो खोज्दै, I mean searching for the recovery टाइपको चाहिँ एउटा प्रोग्रामको लागि चाहिँ समहाउ यहाँ आएँ। आज म यहाँ छु। त्यसले गर्दाखेरि चाहिँ यसको स्टार्टिङ चाहिँ कुलतमा मेरो फस्नुको स्टार्टिङ नै मेरो टिनेजमा हुन्छ भनौँ न है। लाइक जब चाहिँ म 9-10 क्लास, एराउन्ड 9-10 क्लासमा थिएँ। अब सबैको प्रायः जसो एडिक्टहरूको, प्रायः जसो दुर्व्यसनीहरूको स्टार्टिङ भनेको नै स्मोक, एउटा चुरोटबाट हुन्छ होइन। मेरो नि काइन्ड अफ त्यसरी नै स्टार्ट भयो क्या, चुरोटबाट स्टार्ट भयो होइन। चुरोटबाट अब सुरु सुरुमा भनौँ न, अब चुरोट खाँदाखेरि मलाई जुन तरिकाको चाहिँ एउटा नर्मल चाहिँ मेरो जिन्दगी जिइरहेको थिएँ, त्यसबाट चाहिँ छुट्टै टाइपको मलाई फिल आयो क्या। काइन्ड अफ अब म हेभनमा जस्तो पुगेँ जस्तो, I mean kind of एउटा चार्ज भनौँ न, एउटा चार्ज जस्तो फिल भयो। र बिस्तारै बिस्तारै स्मोक गर्दै गएँ, गर्दै गएँ। स्मोक गरिसकेपछि त्यो एउटा यस्तो पोइन्ट आयो कि तब चाहिँ मलाई चुरोटले पनि त्यो जुन अलग टाइपको चाहिँ दिन दिन्थ्यो नि, त्यो दिन चाहिँ बन्द भयो क्या। त्यसपछि चाहिँ मैले त्योभन्दा अलिकति माथिल्लो चिज खोज्न पुगेँ क्या। जस्तै त्यसपछि म भनौँ न गाँजा खान पुगेँ। गाँजा खाँदा खाँदै यसरी अब गाँजा पनि त्यही हो, चुरोटकै सिनारी छ त गाँजासँग पनि। गाँजा खाँदै गएँ, जस्ट फर अ मोमेन्ट अब तपाईँको भनौँ न 1-2 मन्थ चाहिँ मलाई त्यस्तो नै रिलिफ, एउटा काइन्ड अफ एउटा आनन्द जस्तो फिल आएन, तर त्यसले नै पुगेन कि। त्यसरी नै माथि चढ्दै चढ्दै जाँदाखेरि चाहिँ म एउटा नार्को एडिक्ट हुन पुगेँ र त्यहीबाट नै रिहाब आइपुगेँ भनौँ न। चुरोट अब त्यही हो, साथीभाइहरूसँग भनौँ न, अब तपाईँको एउटा सानो उमेरमै काइन्ड लाइक 7-8 क्लास पढ्दाखेरि नै अब साथीहरूले चाहिँ मलाई भन्यो कि यस्तो चिज छ, एकचोटि ट्राई गरौँ, एउटा स्मोक छ, एकचोटि ट्राई गरौँ न, कस्तो हुँदो रहेछ फिल गरौँ न भनेर चाहिँ हामी स्कुल पढ्दा पढ्दै हामी चाहिँ एउटा टाइममा चाहिँ एउटा लिजर टाइममा हुन्छ कि कुन टाइममा हुन्छ चाहिँ हामी जाने गर्दथ्यौँ है। हाम्रो उमेरमा चाहिँ अब जक्सन भन्ने टाइपको हुन्छ नि, जक्सनतिर गयो साथीहरूसँग चाहिँ, साथीभाइहरूसँग नै बसेर खाएँ मैले स्मोक भन्ने कुरा। सिङ्गल्ली चाहिँ मैले ट्राई गरेको होइन है, एक्लै म कस्तो रहेछ भनेर ट्राई चाहिँ गरिनँ, जस्ट एउटा सर्कलले नै मलाई चाहिँ स्मोकर बनायो मलाई। अब हुन्छ नि, अब जक्सनको एक्ज्याक्ट मिनिङ भनेको एउटा, यसको अर्थ भनेको एउटा मिड पोइन्ट हो नि त काइन्ड अफ। त्यस्तै नै अब हामी साथीभाइहरू चाहिँ एउटा मिटअप गर्ने, एउटा हुकअप गर्ने एउटा एरिया नै जक्सन हो भनौँ, on my point of view. होइन, जक्सन भन्नाले चाहिँ जङ्गलै हुनुपर्छ, एउटा तपाईँको उस हुनुपर्छ भन्ने छैन। जस्ट चिया पसल हुन्छ कि एउटा गेम जोनहरू हुन्छ कि, त्यो पनि एउटा काइन्ड अफ जक्सन नै हो। बिङ अनेस्ट, मेरो फ्यामिलीमा कोही पनि छैन स्मोक गर्ने चाहिँ भनौँ न। अब मेरो आफ्नो फ्यामिली भन्दा मेरो मदर फादरको जेनेरेसनबाट हेर्दाखेरि चाहिँ को पनि छैन, तर मेरो ग्रान्ड मदर र ग्रान्ड फादर चाहिँ जो स्मोकर नै हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अब मैले सुरुमा नै भनेँ कि मैले चाहिँ एउटा टिनेजरमा चाहिँ स्टार्ट गरेको हो भनेर कि। अब टिनेजर भनेको त अब त्यस्तो नै एज रहेछ कि मैले अहिले आएर चाहिँ फिल गरिरहेको छु कि जुन म बेलामा चाहिँ मनमा क्युरिसिटी अनि प्लस एउटा डर, थ्रेट एउटा हुन्छ नि अब भन्ने कुरा नै मनमा थिएन कि जुन चाहिँ मैले खान्थेँ नि त्यसले मलाई छुट्टै प्रकारको आनन्द दिन्थ्यो, जसले गर्दाखेरि चाहिँ मलाई कसैको पनि डर पनि भएन। जस मलाई समहाउ एनी how जस मलाई चाहिँ मैले चाहिँ स्मोक गर्नुपर्छ तब मैले चाहिँ अर्कै टाइपको चाहिँ एउटा रिलिफ, एउटा आनन्द फिल गर्छु भन्ने टाइपको मात्रै फिल आयो। जुन दौरानमा चाहिँ मैले फ्यामिलीसँगको डरहरू, त्रासहरू चाहिँ सबै नै भुले सरह नै भयो कि त्यो बेलामा चाहिँ। साथीको सङ्गत नै भनौँ न है भन्दाखेरि चाहिँ अब जस्तै अब गाँजा चाहिँ मैले कसरी सुरुवात गरेँ भने चाहिँ जब म 10 क्लाससम्म पढिदिरहेको थिएँ त्यो बेलासम्म चाहिँ मैले मेरो चाहिँ म चाहिँ काहीँ एउटा स्मोकर मात्रै थिएँ होइन, चुरोट मात्रै खान्थेँ। तर जब चाहिँ मैले कलेज स्टार्टिङ भयो, जब कलेज स्टार्टिङ भयो नि तब चाहिँ यस्तो काइन्ड अफ एउटा हुन्छ नि एउटा भर्खरको टिनेजर केटो अब आफ्नो स्कुल लेभलको चाहिँ पढाइ कम्प्लिट गरेर नयाँ एउटा लेभलमा जाँदैछ, जस्ट हिरोइजम टाइपको चाहिँ एटिट्युड चाहिँ ममा चाहिँ आयो कि। I mean मलाई चाहिँ यस्तो फिल भनौँ न, त्यो बेलाको सिनारीमा के थियो भने जो चाहिँ गाँजा खान्छ, जो चुरोट खान्छ, त्यो चाहिँ काइन्ड अफ चाहिँ अलिकति नै हिरो हो है भन्ने चाहिँ मेरो एउटा दिमागमा बसिसकेको थियो कि। I mean मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि आफूभन्दा सिनियर दाजुभाइहरूले खानु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ वाउ, उहाँहरू चाहिँ उहाँ गाँजा खाइरहनु भएको छ, उहाँहरू त बबाल हो, उहाँहरू एउटा भनौँ न हामीभन्दा अलिकति सुपिरियर नै हो टाइपको चाहिँ एउटा मैले मेरो थिङ्किङ थियो होइन। जस कारणले गर्दाखेरि चाहिँ मभित्र नि के थिङ्किङ आयो भने मैले पनि त्यो गाँजा खायो भने, त्यो मैले त्यस्तै टाइपको चोइस अफ केमिकल्सहरू, ड्रग्सहरू खायो भने म पनि उनीहरूको जस्तै हिरो हुन्छु, अरूभन्दा फरक हुन्छु, काइन्ड अफ युनिक हुन्छु टाइपको चाहिँ एउटा थट्स आयो, जसले कारणले गर्दाखेरि चाहिँ म गाँजा पनि युज गर्न थालेँ। गाँजाबाट कसरी नार्कोटिकसम्म पुग्यो भन्दाखेरि चाहिँ मैले स्टार्टिङमा भनेको जस्तै जसरी चाहिँ मलाई चुरोट खाँदाखेरि जस्तै for a moment जस्तो 1 2 month 3 4 5 month चाहिँ मलाई चाहिँ छुट्टै टाइपको चाहिँ एउटा किक हान्ने गर्दथ्यो, एउटा छुट्टै टाइपको चाहिँ क्लिक हान्ने गर्दथ्यो। त्यो चाहिँ मैले गाँजामा पनि बिस्तारै बिस्तारै पाउन छोडेँ कि। I mean हुन्छ नि, चुरोट खाँदाखेरि दुई तिन घन्टा त मजा आउने त्यस्तो हुन्थ्यो मलाई स्टार्टिङमा। तर चुरोट पनि बिस्तारै जब चाहिँ चुरोटको चाहिँ लङ्गिटिभिटी बढ्दै गयो, स्मोकिङ गर्ने लङ्गिटिभिटी बढ्दै गयो, तब चाहिँ मलाई चुरोट is just normal एउटा सास फेरेको जस्तो फिल आउन थाल्यो कि। त्यसरी नै गाँजा पनि म खाँदै गएँ। 1 इयर्स चाहिँ म टोटल्ली ओन्ली विड, ओन्ली गाँजा मात्रै खाइरहन्थेँ कि। त्यो दौरानमा चाहिँ मलाई एकदमै रिलिफ टाइपको, एकदमै आनन्द टाइपको चाहिँ फिल आउँदथ्यो। तर जब चाहिँ त्यो 1 इयर्सबाट चाहिँ सेकेन्ड इयर्समा चाहिँ जब म पुगेँ नि विड खाँदै गर्दाखेरि, तब चाहिँ जुन तरिकाको चाहिँ स्टार्टिङमा मलाई चाहिँ जुन तरिकाको चाहिँ एउटा आनन्द, एउटा छुट्टै एउटा हेभनमा पुगेको जस्तो फिल आउँथ्यो नि, त्यो फिल आउन छोड्यो कि। तब चाहिँ साथीभाइहरूको सङ्गत अब त्यही त हो नि, अब गाँजा खाने भएपछि होइन त्यस्तै सङ्गत हुन्छ। साथीभाइहरूले चाहिँ मलाई चाहिँ एउटा साथीले चाहिँ मलाई के भन्यो भने यस्तो यस्तो चिज छ है, ल है मैले यस्तो यस्तो चिज छ, एकचोटि ट्राई गर, ट्राई गरेपछि अर्कै छुट्टै टाइपको चाहिँ फिल हुन्छ भनेर भने क्या। म सोच्न पनि त्यहाँसम्म पुगेँ कि मलाई गाँजाले अलरेडी छोडिसकेको थियो होइन, जुन तरिकाको चाहिँ मलाई एउटा डिफ्रेन्ट टाइपको फिलिङ दिने गर्दथ्यो त्यो छुटिसकेको थियो। तर र मेरो मनमा पनि आयो कि ट्राई गरिदिउँ न त होइन। त्यसै गर्दाखेरि चाहिँ साथीले मलाई स्टिल याद छ कि त्यो फर्स्ट दिन मलाई चाहिँ एउटा मेरो साथीले मलाई ल्याएर खुलायो, मलाई थाहा छैन, I'm unknown about that है, मलाई केही पनि थाहा छैन कि त्यो के चिज हो भनेर होइन। मैले ट्याब्लेट ल्याएर दियो कि मलाई साथीले, त्यो ट्याब्लेट मैले खाएँ, मलाई फिलिङ्सै छुट्टै भयो कि, जस्ट लाइक मलाई यस्तो फिल आयो कि हुन्छ नि अब मेरो यो जुन यो संसार देख्ने तरिका हुन्थ्यो, जुन नजरिया हुन्थ्यो, सोच्ने नजरिया हुन्थ्यो, त्यो सबै चेन्ज टाइपले चाहिँ मलाई एउटा अर्कै टाइपको हुन्छ नि, अर्कै टाइपको चाहिँ फिलिङ्सहरू आयो। र जुन फिलिङ, त्यो फिलिङ्स चाहिँ मलाई एकदमै रमाइलो, एकदमै आनन्ददायक फिल भयो क्या मलाई। अनि त्यो मैले खाएँ, त्यो दिन खाएँ मैले, अनि म सुतेँ। अनि दोस्रो दिन मलाई चाहिँ के भयो भने छटपट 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 भयो कि मैले मेरो ममलाई 150 रुपिज मागेर त्यो साथी कहाँ गएर, जसले मलाई हिजो खुलाएको थियो त्यो साथी कहाँ गएर मैले अरू के पनि भनिनँ कि त्यसलाई, जस्ट मलाई हिजो तैँले जे खुलाएको थियो मलाई आज पनि त्यही खुलाइदेन भनेर चाहिँ मैले उसलाई 150 रुपिज दिएँ कि। त्यसरी नै मेरो चाहिँ म नार्कोटिक एडिक्टतिर चाहिँ म डुब्दै गएँ। स्टार्टिङदेखि नै भनिरहेको छु होइन, चुरोट खाएँ, चुरोट खाएपछि यस्तो भयो, पुगेन चुरोट, त्यसपछि गाँजा खाएँ, गाँजा खाएपछि नि मलाई पुगेन, त्यसपछि फेरि गोटी खाएँ, गोटी पनि सेम त्यस्तै नै भयो क्या। जस्तै आजको दिन मैले स्टार्टिङमा तिन पिसदेखि खान सुरु गरेँ, एक दुई दिन मलाई त्यही 3 पिसले काम गरेँ क्या। तर 2-3 दिन पछिको चौथो दिनमा त्यो जुन 3 पिस खाएँ नि, 3 पिस पनि मलाई स्टिल is nothing टाइपको चाहिँ फिल आयो कि, जसले गर्दाखेरि चाहिँ त्यसमा पनि डोज बढ्दै गयो क्या, त्यसमा पनि डोज बढ्दै गयो। आज 4 पिस खायो, भोलि 5 पिस खानुपर्ने, 5 पिस खायो, भोलि 6 पिस खानुपर्ने। जुन काइन्ड अफ डोज चाहिँ एक दिनमा खाने गर्थेँ त्यही काइन्ड अफ त्यो डोज मलाई एकदमै अपुग भयो होइन, जसले गर्दाखेरि चाहिँ गोटीबाट पनि अरू अरू नार्कोटिकहरूतिर पनि म स्टेप वाइज चढ्दै गएँ। सुरुमा 3 पिसदेखि सुरु गरेँ, बिस्तारै बिस्तारै जब डोज बढ्दै गयो तब बिङ अनेस्ट मैले हाइएस्ट खाएको भनेको 40 पिसेस हो। अब त्यही हो, नार्कोटिक्स पनि भेराइटिज अफ ड्रग्सहरू छन् है। जस्तै अब भने नि, जस्तै सुरुमा गोटी नै खाएँ, 10 पिस गोटी खाएँ, 20 पिस गोटी खाएँ, 30 पिस गोटी खाएँ, 40 पिस गोटी खाएँ। त्यसरी खाँदै जाँदाखेरि चाहिँ एउटा काइन्ड अफ ओभरडोज भएर चाहिँ मान्छे ब्ल्याकआउट हुँदो रहेछ है। म पनि धेरैचोटि ब्ल्याकआउट भएँ कि। जस्तै अब हुन्छ नि, खाने खाएपछि ढल्दिने कि, अब कहाँ चाहिँ ढल्यो के ढल्यो आफूलाई के पनि थाहा छैन कि, त्यस्तो भयो होइन। त्यसपछि चाहिँ मैले चाहिँ जसरी चाहिँ गाँजाले डोज छोड्न थालेपछि मैले गोटी खोजेँ, त्यसरी नै मैले चाहिँ गोटीले चाहिँ जुन तरिकाको चाहिँ मलाई एउटा चार्ज दिने गर्दथ्यो त्यो चिज नपाएपछि, I mean बारम्बार ओभरडोज भएर ढल्या ढले गरिसकेपछि चाहिँ मैले चाहिँ अर्को त्यसको चाहिँ एउटा सब्सटिट्युट खोज्न खोजेँ क्या, सब्सटिट्युटहरूतिर पुगेँ क्या म। जस्तै कि एम्पल भनौँ न है, मैले एम्पल युज गर्नतिर पुगेँ। त्यसरी नै मैले चाहिँ जुन तरिकाले चाहिँ मलाई डोज पुगेको थिएन त्यसको चाहिँ आनन्द चाहिँ मैले चाहिँ एम्पलबाट लिन थालेँ। अरूको पोइन्ट अफ भ्यू त मलाई थाहा भएन, तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ जुन तरिकाको मेरो जर्नी छ, एउटा एडिक्सनको जर्नी छ, म चाहिँ प्रायः जसो चाहिँ एउटा सर्कल, एउटा फ्रेन्डसिप, एउटा फ्रेन्ड जोनबाट नै सिकेको छु प्रायः जसो मैले जुन पनि केमिकलहरू खाएको छु त्यो सबै। इफेक्ट भन्दाखेरि पनि नार्कोटिक्स ड्रग्सहरूमा प्रायः जसो सबैको चार्ज एउटा नै हुन्छ, तर काइन्ड अफ एउटा तपाईँको खालि फरक के हो भने चाहिँ जुन चाहिँ तपाईँले जस्तै गोटी 30 पिस खाँदाखेरिको चार्ज र एम्पलको 3 लाइन 4 लाइन खाँदाखेरिको चार्ज लगभग सेम नै हुन्छ क्या। त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ गोटीबाट चाहिँ एम्पलतिर पुग्न पुगेँ कि। जस्तै कि मलाई सुरुको दिनहरूमा अब 4-5 पिस खाए पनि हुन्थ्यो, तर मेरो त्यसरी नै मेरो डोजहरू बढ्दै गयो, 10 पिस, 20 पिस, 30 पिस, 40 पिस, तर त्यो त मेरो बडीले थाम्न सकेन नि, जस कारणले गर्दाखेरि चाहिँ मलाई ओभरडोज भयो। त्यो ओभरडोज भएको कारणले गर्दाखेरि चाहिँ अब मान्छेले थाहा पाउने भयो यताउति भन्ने डरले गर्दाखेरि चाहिँ मैले चाहिँ एम्पलतिर पुगेँ। तर बिङ अनेस्ट भन्नुपर्दाखेरि चाहिँ जति पनि यो नार्कोटिक ड्रग्सहरू छन्, यो ampoule, brown sugar, crystal meth, यो ट्याब्लेट्सहरू जति पनि छन्, यिनीहरूको प्रायः चार्जेसहरू भनेको काइन्ड अफ सिमिलर नै हुन्छ। मैले देखेको चाहिँ मैले भोगेको एउटा जुन जति पनि एडिक्टहरू छन् त्यसको म इभन म नै भनौँ न, अब एउटा नार्कोटिक एडिक्ट भएपछि चाहिँ हामीहरू प्रायःको मनमा चाहिँ के हुन्छ भने अलि माथि नै जाउँ न, अलि माथिल्लो नै चार्ज, अलि माथिल्लो नै ड्रग्स युज गरौँ न, अलिकति ओभर नै बसौँ न भन्ने टाइपको फिल हुन्छ क्या। जस्तो कि भने नि मैले 10 पिस खाँदाखेरि ठिक थियो, 20 पिस खाँदाखेरि ठिक थियो, तर 30 पिस खाँदाखेरि म ढलेँ। त्यसरी नै यो अरू यो चिजमा पनि एम्पलमा पनि त्यस्तो नै हुन्छ क्या। जस्तै आज 3 लाइन खान्छ it's fine, भोलि 6 लाइन खान्छ it's fine, तर यसरी नै बढ्दै जान्छ बढ्दै जान्छ र अन्त्यमा गएर चाहिँ फिजिकल ड्यामेजेसहरू चाहिँ एपियर हुन थाल्छ क्या। धेरै टाइपको फिजिकल चेन्जेसहरू, फिजिकल ड्यामेजहरू, जस्तै तपाईँको एम्पल खाँदा खाँदै मान्छेहरूको भेनहरू डेड हुने, विभिन्न टाइपको हेपाटाइटिस सिजहरू टाइपको एउटा रोगहरू लाग्ने हुन जान्छ क्या। अनि त्यो रोगहरूबाट बच्नको लागि प्लस चाहिँ त्यो फिजिकल एपियरेन्सेसहरूबाट चाहिँ जोगिनको लागि मान्छेहरूले चाहिँ भेरियस काइन्ड अफ ड्रग्सहरू चाहिँ युज गर्छन् क्या, जहाँसम्म चाहिँ मलाई लाग्दछ है। बिङ अनेस्ट भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ मेरो सिनारियोमा चाहिँ के छ भने मलाई नार्कोटिक ड्रग्स त चाहिने, चाहिन त चाहिने, तर जे भए पनि भइदिनु हुने के। I mean बिहान उठ्न साथ मलाई चाहियो, इभन त्यो गोटी होस्, इभन त्यो एम्पल होस्, इभन त्यो ब्राउन सुगर होस्, इभन त्यो कोकेन होस्, जे भए पनि चल्ने, तर डेली चाहिने के। त्यस कारणले गर्दाखेरि चाहिँ ड्रग्सहरूमा चाहिँ नार्कोटिक ड्रग्सहरूमा सायद नखाएको ड्रग्सहरू सायद मैले कमै छ होला सायद। एक्चुली भन्नुपर्दाखेरि चाहिँ आजभन्दा 10 वर्ष अगाडि नै म एउटा रिह्याबमा परेको थिएँ है। र मलाई स्टार्टिङमै म इभन भर्खर भर्खरै गोटी ट्याब्लेट खाँदाखेरि नै मेरो फ्यामिलीहरूले चाहिँ थाहा पाइसकिसक्नु भएको थियो कि छोरा चाहिँ जे होस् केही न केही त गडबडी छ, केही न केही त युज गरिरहेको छ भन्ने टाइपको चाहिँ भनक चाहिँ मेरो फ्यामिलीहरूमा चाहिँ परिसकेको थियो। मान्छे कोही पनि एउटा एडिक्ट भएर जन्मिँदैन है, सबैको आफ्नो एउटा जन्मिँदादेखि नै सबैजना एउटा हुन्छ नि नर्मल मान्छे नै हुन्छ कि सबैजनाले अब बिहान उठ्ने, ब्रस गर्ने, आफ्नो टक्क लगाएर टाइममा ट्वाइस अ विक हुन्छ कि कति विक हुन्छ, कति अब विक्स हुन्छ, नुहाउने टाइपको चाहिँ एउटा डेली स्केड्युल हुन्छ, एउटा आफ्नो घरमा बोल्ने तरिका हुन्छ, कुन तरिकाले चाहिँ आफ्नो रेस्पेक्टेड पर्सनहरूसँग बोल्ने तरिका हुन्छ, त्यो हुन्छ नि त। तर जब चाहिँ म चाहिँ यो एडिक्सनमा फसेँ तब चाहिँ मेरो यो एटिट्युड एन्ड बिहेभियर्सहरू यो जति पनि थियो सबै चेन्जेस हुँदै गयो क्या। जस्तै कि अब आफ्नो मम ड्याडसँग म कहिले पनि जस्टिफाई गर्थिनँ, म हरेक कुराहरूमा ओके यस टाइपको चाहिँ मेरो चाहिँ एन्सर हुन्थ्यो। बिहान उठ्न साथ ब्रस गर्ने, अनि दुई तिन हप्ता, दुई तिन दिनमा, हप्तामा दुई तिन दिन नुहाउने टाइपको चाहिँ मेरो एक्टिभिटिजहरू हुन्थ्यो। तर जब चाहिँ म एडिक्सनमा फसेँ तब मेरो यो सबै डेली स्केड्युलहरू सबै भत्ताभुङ्गै भयो क्या, काइन्ड अफ के। बिहान पनि अब उठ्ने टाइम पनि ठेगान पनि छैन, सुत्ने ठेगान पनि छैन, नुहाउने ठेगान पनि छैन, बाबा आमासँग बोल्ने तरिका सबै चेन्ज भएको छ, घरमा पैसा मागेको छ मागेको छ, तर के को लागि भन्दाखेरि बुझाउन सकेको छैन। यस्तै टाइपको कुराहरूले बाट चाहिँ मेरो मम ड्याडहरूले चाहिँ केही त गडबडी छ, के त युज गरिरहेको छ छोराले भन्ने टाइपको चाहिँ उहाँहरूलाई चाहिँ भन्न पुग्न पुग्यो। त्यही भने नि त भर्खरै मैले 10 इयर्स अगाडि, 10 इयर्स अगाडि चाहिँ मलाई रिह्याबमै हालिदिनु भयो। जसोतसो अब जस्ट 20 इयर्स अफ एज, 20 वर्षको उमेरमा मलाई रिह्याब हालिदिनु भयो र केही सुधारहरू त आएको थियो आफूमा, त्यही पनि त्यसलाई कन्टिन्युटी दिन सकिनँ। त्यस्तै त्यस्तै कुराहरू भयो। एब्सोल्युटली त्यो मेरो इच्छा विपरीत नै थियो। मलाई काइन्ड अफ भनौँ न अब रिह्याबमा त्यही तरिकाको त जो पनि जसलाई लिएर आइन्छ, जसलाई चाहिँ इच्छा विपरीत लिएर आइन्छ, काइन्ड अफ किडन्याप टाइपले ल्याइन्छ होइन, म पनि त्यही टाइपले चाहिँ त्यो रिह्याबमा पुगेको थिएँ आजभन्दा 10 वर्ष अगाडि। जब चाहिँ इन्डियाले चाहिँ नाकाबन्दी गरेको थियो नि त्यो बेलाको कुरा हो है। तब म आफ्नै घरमा आफ्नै गाउँमा थिएँ। त्यति बेला चाहिँ अब इन्डियाले नाकाबन्दी गरिसकेपछि धेरै कुराहरूको सर्टेज हुन पुग्यो होइन। तब चाहिँ मैले पनि एउटा मेन एउटा पेट्रोलको बिजनेस गर्ने मेरो एउटा मनमा आयो है, समहाउ कसरी हुन्छ मेरो मनमा आयो। अनि तब चाहिँ म ल अब जान्छु पेट्रोल लिन जान्छु, चितवन जान्छु पेट्रोल लिन जान्छु भनेर चाहिँ मैले आफ्नो मामासँग चाहिँ आफ्नो बाइक लिएर चाहिँ पेट्रोल लिन जान्छु भनेर म चितवन पुगेँ। तर रिह्याबको मान्छेहरूसँग चाहिँ मेरो फ्यामिलीको चाहिँ प्लान भइसकेको रहेछ कि ल अब चाहिँ बाबुलाई कान्छालाई अब रिह्याब हाल्ने भनेर। तब चाहिँ मलाई मेरो दिदी, मेरो माइला बुवाको घर छ चितवनमा, मेरो दिदी हुनुहुन्थ्यो उहाँ। दिदीले चाहिँ मलाई फोन गरेर चाहिँ के भन्नुभयो भने, मेरो नाम विजय, तिमीहरू तेल लिन पेट्रोल लिन आएको रहेछ है, मसँग पेट्रोल छ, आऊ म कहाँ लिन भनेर भन्नुभयो। र म गएँ। जब चाहिँ मैले बाइकको स्ट्यान्ड लगाएँ तब चाहिँ मलाई 4जना केटाहरू आएर मलाई समात्यो अनि भन्यो कि भाइ हामीहरू पुलिस हो, तिमीलाई चाहिँ एउटा सानो केस परेको रहेछ, जानु पर्यो भनेर मलाई एक्कासी ट्याक्सीमा हालिदिनु भयो। अनि ट्याक्सीमा कुरा गर्दै जाँदाखेरि मैले बिच बाटोमै थाहा पाएँ कि मलाई रिह्याब लान लागेको रहेछ भनेर। त्यसरी नै मेरो काइन्ड अफ अपहरण तरिकाले चाहिँ म रिह्याबमा पुगेँ। अब त्यो बेलामा अलिअलि खाएको नै थिएँ, हल्का फुल्का त झगडा भन्नाले नि अब मभन्दा अब ज्याङ्गो ज्याङ्गो मान्छेहरू अब 3-4जना 4जना दाइहरू हुनुहुन्थ्यो। अब झगडा गर्ने अब मनमा आउँदै आएन कि एउटा अनि अलिक चाँडै नै थाहा पाएँ कि मैले रिह्याबको मान्छे हो भनेर। साथीभाइहरूबाट सुनेको थिएँ कि रिह्याबमा त यस्तो गर्छ, बढी बढी बोल्यो भने गोज्छ या त पिट्छ टाइपको चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो झगडा गर्ने मेरो मनमा साहस आँट भन्ने कुरा चाहिँ आएन त्यो बेला। त्यो बेलामा म एकदमै यङ, 20 वर्षको उमेर, एकदमै सुरुमा त डर नै लाग्यो। अब पहिल्यैदेखि सुन्दै आएको थियो कि रिह्याब भनेको त भन्छ नि एउटा मानिसहरूमा छ एउटा मानसिक तनाव, एउटा शारीरिक तनाव दिने स्थल ठाउँ हो। त्यहाँ त लगेर मान्छेलाई पिट्छ, बाँधेर राख्छ, पानी एउटा बाटोबाट अर्को बाटामा चम्चाले पानी सार्न लगाउँछ, पात गर्न लगाउँछ, सलाइको काठीले भित्ता गर्न लगाउँछ भन्ने कुराहरू मैले पहिला नै सुनिसकेको थिएँ कि त्यस कारणले गर्दाखेरि चाहिँ ल है म चाहिँ अब अलिक सेफ भएर बस्नुपर्छ, केही गल्ती गर्नु हुँदैन टाइपको चाहिँ एउटा चाहिँ ममा चाहिँ एउटा फिल आएको थियो। म जस्ट 3 महिना मात्रै बसेको थिएँ त्यो बेलामा पहिलो ट्रिटमेन्टमा। अब त्यही त हो, रिह्याब भनेको एउटा प्रोग्राम बेस्ड एउटा सेन्टर हो, एउटा संस्था हो जहाँ चाहिँ अब विभिन्न प्रकारको कुराहरूले चाहिँ तपाईँको चाहिँ दिमाग मस्तिष्कलाई चाहिँ पोजिटिभ बनाउने चाहिँ एउटा चाहिँ प्रयास गरिरहेको हुन्छ। उहाँहरूले रिह्याबले धेरै नै गरिरहेको हुनुहुन्छ। त्यति बेला चाहिँ मलाई चाहिँ के बिङ अनेस्ट भन्नुपर्दाखेरि चाहिँ म यङ भएर हो कि के भएर हो, त्यति साह्रो म आफ्नो सिरियस पनि थिएन। सिरियस थिएन भन्दाखेरि पनि जस्ट मलाई रियलाइजेसन चाहिँ भइसकेको थियो कि केही कुरा चाहिँ गलत मैले गरिरहेको नै थिएँ भनौँ न। अब केही गलत नै गरिरहेको थिएँ मैले, आफ्नो नर्मल जिन्दगीलाई चाहिँ म बिगार्ने बाटोतिर लागिरहेको थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ छु। तर अबको दिनहरूमा चाहिँ, आउँदो दिनहरूमा चाहिँ मैले यही मेरो गल्तीहरू, यही मेरो जति नै गरेको यो दुष्कर्महरू छ त्यसलाई चाहिँ मैले सुधारेर चाहिँ मेरो यो अनम्यानेज लाइफलाई जुन तरिकाले चाहिँ अस्तव्यस्त भएको थियो त्यो लाइफलाई चाहिँ मैले एउटा राइट डाइरेक्सनमा लानुपर्छ टाइपको चाहिँ मलाई चाहिँ ज्ञानहरू चाहिँ मलाई चाहिँ रिह्याबबाट प्राप्त भएको थियो त्यो बेलामा। सुरुमा भन्नुपर्दा त नेगेटिभ नै थिएँ भनौँ न। अब पहिलोचोटि लाँदाखेरि I mean जुन तरिकाले चाहिँ म अब एउटा खुल्ला आकाशमा उडेको चरी जस्तै थिएँ नि त, बाहिर बाहिर आनन्दले जता जान मन लाग्यो जाने, साथीभाइहरूसँग जाने, जे खान मन लाग्यो खाने। अचानक त्यस्तो ठाउँमा पुग्दाखेरि त अब चार दिवारभित्र बन्द बन्द एरियामा उठ्दाखेरि पनि सोध्नु पऱ्यो, सुत्दाखेरि पनि सोध्नु पऱ्यो, खाना खाँदाखेरि पनि सोध्नु पऱ्यो, जे गर्दाखेरि पनि सोध्नु पऱ्यो। एउटा चाहिँ नियममा बाउन्ड्रीमा चाहिँ बाँधिँदाखेरि चाहिँ सुरुमा त नेगेटिभिटी नै फिल भएको थियो। जस्तै 3 महिनाको अन्तरालमा पहिलो महिना त्यस्तै नै फिल भयो। तर जब जब चाहिँ बिस्तारै बिस्तारै चाहिँ कुराहरू बुझ्दै गएँ, जब जब यो नार्कोटिक एनोनिमसको प्रोग्रामहरू चाहिँ जब बुझ्दै गएँ तब चाहिँ मलाई फिल आयो कि होइन, मेरो परिवारले त मलाई मेरो लागि नै गरिदिनु भएको रहेछ। यदि मेरो वास्ता नभएको भए, यदि मेरो केयर नगर्नु भएको भए मेरो बुबा मम्मीले किन चाहिँ मलाई रिह्याबमा हालिदिनु हुन्थ्यो त, जस्ट मेरै राम्रोको लागि रहेछ, मेरै भलाइको लागि रहेछ भनेर चाहिँ हालिदिनु भएको हो भनेर चाहिँ मलाई पोजिटिभ थिङ्किङ्सहरू बिस्तारै बिस्तारै चाहिँ ग्रो हुन थाल्यो। त्यो बेलामा म यङै थिएँ, जस्ट 12 जस्ट क्लियर गरेर बसेको थिएँ। पहिलो स्टेप त म आफ्नो घर नै गएँ होइन। घर गइसकेपछि अब बा मम्मीले नै प्लान गर्नुभएको रहेछ, अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। म चाहिँ त्यो बेलामा निस्किन साथ लगभग 1 इयर्स चाहिँ आफ्नै घरमै बसेँ। I mean कतै पनि गइनँ, आफ्नो साथीभाइहरूसँग नै लिमिटेड टाइममा चाहिँ भेट्ने गरेँ। तब 1 इयर्स पछि चाहिँ म विदेश पुगेँ। हजुर, 1 इयर्स चाहिँ म टोटल्ली क्लिन नै बसेँ। समहाउ कसरी हुन्छ आफ्नो मनलाई बाँधेर नै बसेँ। त्यसपछि चाहिँ म विदेशतिर लागेँ। प्रोफेसनल्ली म बेकरी पेस्ट्री सेफ हुँ। म एमिरेट्स फ्लाइट क्याटरिङमा एज अ कमिज टू म दुबई पुगेँ। म दुबईमा 4 वर्ष बसेँ। 4 वर्षको स्टोरी पनि यहाँ पनि एउटा त्यस्तै त्यस्तै टाइपको कुराहरू छ है। 3 वर्षको बसाइमा चाहिँ म जे होस् क्लिन नै बसेँ, clean and serene, clean and sober नै बसेँ। तर लास्टको 1 इयर्स चाहिँ भनौँ न म एडिक्सनमा फस्न पुगेँ कि फेरि पनि। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ 3 वर्षको बसाइपछि चाहिँ म भ्याकेसन आएँ घरमा है। घरमा भ्याकेसन आएँ अनि त्यही त हो, पैसा भएपछि अब एउटा एडिक्टको, एउटा दुर्व्यसनीको, एउटा जङ्कीको माइन्ड सड्किन्छ भन्छ, त्यो कुरा ममा नि त्यही कुरा भयो कि। दुबईबाट आएँ, विदेशबाट आएँ, 3 वर्ष अब बसेँ, हल्का फुल्का गोजीमा पैसा, अब आफूलाई साथीभाइहरू भेट भयो, साथीभाइ भेट भएपछि हल्का इन्टरटेनमेन्ट टाइपको कुराहरू त अभियसली चाहिन्छ आफ्नो देश आउँदाखेरि, त्यत्रो वर्ष अब विदेश बसेर आउँदाखेरि। तब मैले चाहिँ साथीभाइहरूसँग, अब पुरानो साथीभाइहरू नि भेट भयो, यताउता भेट भयो। भ्याकेसनमा आएको बेलामा, भ्याकेसनको अन्तरालमा म 2 मन्थ म भ्याकेसनमा आएको थिएँ। 2 महिना अब पैसा पनि टन्नै भएको गोजीमा, अब अलिकति रमाइलो गरौँ न त, यता गरौँ उता गरौँ भन्दाखेरि ल के गर्ने त, कसरी रमाइलो गर्ने त भन्दाखेरि मलाई फेरि त्यो पुरानै कुराहरू याद आयो कि I mean एकचोटि खाएको कुरा यो एकचोटि खाएको कुरा बिर्सिन सकिँदैन रहेछ भन्ने कुरा मनमा आयो कि। अनि मलाई त्यो बेलाको रिलिफ, त्यो बेलाको आनन्द, I mean जुन चाहिँ ड्रग्स मैले युज गरेपछि चाहिँ मलाई छुट्टै टाइपको फिलिङ आउँथ्यो, त्यो मैले याद गरेँ। अनि साथीलाई मैले भनेँ कि कन्ट्याक्ट गरेर, म त 3 वर्ष भइसकेको थिएँ त बाहिर बसेको, त्यति साह्रो कन्ट्याक्टहरू त थिएन। तब मैले साथीलाई भने, फोन गरेर भने कि साथी ल सामान मिलाउनु पऱ्यो, मसँग पैसा छ। साथीले तँ मिलाइदियो भने। अनि 2 मन्थको स्टेमा दह्रो खाएँ। दह्रो खाइसकेपछि अब जसोतसो 2 मन्थ पनि कट्यो, खाएरै कट्यो। अनि अब फेरि ब्याक टु वर्क जाने बेला आयो, म दुबई गएँ। दुबई गइसकेपछि अब खतरा सिक हान्यो क्या। अब मैले सोचेर त गएको थिएँ कि होइन विदेश हो, अरूको देश हो, छुट्टै टाइपको रुल्स हुन्छ, कानुन हुन्छ, उनीहरूमा बस्नुपर्छ, यो रुल्समा बस्नुपर्छ, यो ड्रग्स भन्ने चिजहरू, ड्रग्सको चाहिँ केस खतरा हो भनेर मलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ 3 वर्षको स्टेमा चाहिँ म समहाउ क्लिन बस्न चाहिँ म सकेँ भनौँ न। तर जब चाहिँ भ्याकेसनबाट चाहिँ जब म फर्केर गएँ, टु मन्थ्स त मैले नन स्टप एक दिन पनि ग्याप नराखिकन खाएँ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई उता दुबई गएर पनि छटपट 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 हुन थाल्यो कि। अनि त्यसै अन्तरालमा साथी थियो एकजना सँगै काम गर्ने साथी, अनि कामसाम भ्याएर अनि स्मोकिङ जोनमा गएर हामी स्मोक गर्दै थियौँ। तब चाहिँ त्यो साथीले यस्तो म पनि सिकमा है, अब भर्खरै विदेशबाट आएको, अनि मैले सोधिहालेँ कि केही पाउँछ र भनेर सोधिहालेँ कि मैले, ताकि 3 वर्षको स्टेमा चाहिँ मैले कहिले पनि कसैलाई पनि केही पनि सोधेको पनि थिएन। तर जब चाहिँ म भ्याकेसनबाट ब्याक टु वर्क प्लेस भएँ, तब चाहिँ ममा चाहिँ त्यो सिकनेसले गर्दाखेरि चाहिँ मैले कसो कसो कताबाट हुन्छ मैले त्यो साथीलाई सोधिहालेँ कि केही पाउँछ र भनेर। त्यो साथीले अँ पाउँछ नि त, चाख्ने हो, म भोलि लिएर आउँछु भनेर भनिदियो। र त्यसको भोलिपल्ट चाहिँ साथीले मलाई ल्याएर दियो कि त्यो चिज। अनि त्यही त हो नि जङ्की भनेको, अब आज खान्छु भोलि खाँदिनँ म भनेर चाहिँ मैले त्यो ट्राई गरेको थिएँ होइन। तर लास्टको 1 होल इयर नै म चाहिँ त्यही ड्रग्स मात्रै युज गरेर बसेँ। यसरी चाहिँ मेरो एउटा रिकभरीको एउटा क्लिन जर्नी नै इन्ड भएर म फेरि ब्याक टु जेरो नै हुन पुगेँ। दुबईमा बस्दाखेरि उहाँ 4 वर्ष टोटल दुबई बसेँ, जसमा 3 वर्ष चाहिँ म टोटल्ली क्लिन बसेँ, केही पनि खाइनँ। तर लास्टको 1 इयर्स चाहिँ म टोटल्ली ड्रग्समा डिपेन्ड भएर नै आफ्नो काम गरेँ। डर त अब लाग्छ, अब लाग्थ्यो भनौँ न अब। तर म चाहिँ मेरो चोइस अफ केमिकल ड्रग्ससँग चाहिँ म हारेँ क्या। I mean जति पनि डर त्रासहरू हुन्थ्यो नि, त्यस्ता डर त्रासहरू चाहिँ जब मैले त्यो सेवन गरिसकेपछि मैले खल्लीबल्ली आए, मलाई मतलब छैन, यो त के पनि होइन टाइपको चाहिँ मलाई फिलिङ्सहरू आउने गर्थ्यो। जसले गर्दाखेरि चाहिँ म काइन्ड अफ एउटा डेरिङ टाइपको चाहिँ एउटा एटिट्युड पैदा भयो कि होइन, त्यो सामान त खाएपछि त जसरी नै म उम्किन सकिहाल्छु नि, यो के नै हो र, एउटा एकदमै लाइटली लिन पुगेँ क्या मैले त्यस्ता कुराहरू। जसले गर्दाखेरि चाहिँ ममा भएको त्यो डर त्रासहरू चाहिँ ममा चाहिँ, मलाई डर त्रास भन्दाखेरि नि भन्दा पनि बढी चाहिँ त्यो ड्रग्स युज गरिसकेपछिको रिलिफले तान्यो कि। I mean म चाहिँ शक्तिहीन नै भएँ कि। I mean के अब थाहा त छ मलाई, I'm known about that कि यहाँको रुल्स कडा छ, यदि मलाई चाहिँ ड्रग्ससँग भेट्यो भने, ड्रग्ससँग खाइरहेको भेट्यो भने, मेरो गोजीमा ड्रग्स भेट्यो भने मलाई जेल पुग्छु म, कि नत्र मलाई एकदमै स्ट्रिक्ट एउटा चाहिँ कन्सिक्वेन्स दिन्छ भनेर मलाई थाहा हुँदा हुँदै पनि त्यो नसाको चाहिँ आनन्दले गर्दाखेरि चाहिँ म त्यस्तो टाइपको डर त्रासहरू चाहिँ सँग चाहिँ म डेरिङ टाइपले डिल गर्दै त्यो चाहिँ ड्रग्स युज गर्न चाहिँ कन्टिन्युटी दिइरहेँ मैले। दुबईबाट फर्किनुको कारण पनि मलाई चाहिँ ड्रग्स नै हो है। ड्रग्सले चाहिँ मलाई यस्तो बनाइदिइसकेको थियो कि आइसोलेटेड, एकदमै एक्लै, भनौँ न एउटा एन्जाइटी र डिप्रेसनमा पुगेको थिएँ क्या म चाहिँ। I mean तपाईँको जति बेला पनि दिमागले खालि प्रब्लमेटिक सिचुएसनहरू मात्रै सोच्ने, एउटा इभन ड्रग्स युज गर्दाखेरि नि मलाई त्यो रिलिफहरू चाहिँ पाउन मैले छोडिसकेको थिएँ कि म चाहिँ टोटल्ली डिप्रेसनमा, टोटल्ली एन्जाइटीमा पुगिसकेको थिएँ। अनि त्यसपछि चाहिँ मैले आफ्नो एकदमै राम्रो थियो मेरो दुबईको प्रोफेसन, तैपनि अब त्यही ड्रग्सले गर्दाखेरि चाहिँ म आफै नै सेल्फ नै रिजाइन गरेर चाहिँ म दुबईबाट नेपाल फर्किएँ। तबसम्म मैले रियलाइज गरिसकेको थिएँ कि अब पनि मैले यो ड्रग्स चाहिँ कन्टिन्युली युज गरेँ भने म चाहिँ अब खलास हुन्छु भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ दुबईबाट फर्किसकेपछि 3 महिना चाहिँ म होम रिह्याब नै बस्थेँ कि, I mean घरबाट ननिस्किने, केही पनि नखाने, आफ्नै फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, बच्चा बुढीसँग टाइम स्पेन्ड गर्ने, त्यसरी चाहिँ मैले आफ्नो टाइमहरू बिताइरहेको थिएँ। रिकभर भन्नाले नि अब रिकभर त अब रिकभरी भनेको त अब इन्डलेस जर्नी नै भयो, तर फिजिकल्ली त म रिकभर भएँ। जुन टाइपको चाहिँ मलाई चाहिँ यो प्रब्लमहरू थियो, यो फिजिकल पेनहरू जुन चाहिँ हुने गर्दथ्यो, त्यो चाहिँ मबाट चाहिँ टोटल्ली भ्यानिस नै भयो कि टोटल्ली हरायो। तर जुन तरिकाको चाहिँ मलाई चाहिँ एउटा भनौँ न एउटा मेन्टल इलनेस थियो ममा चाहिँ, जुन चाहिँ मलाई खालि प्रब्लम मात्रै, प्रब्लमेटिक सिचुएसन मात्रै सोच्ने दिमागले, एउटा यो प्रब्लम सिद्धिसकेपछि नि फेरि दिमागले अरू केही नसोचिकन खालि फेरि कहाँ चाहिँ कुनबाट चाहिँ मलाई टेन्सन हुन्छ त्यस टाइपको मात्रै फिलिङ्सहरू आउने गर्थ्यो। त्यो कुराहरू चाहिँ मबाट चाहिँ हट्नै सकेन कि। त्यसले गर्दाखेरि नै म अहिले चाहिँ यहाँ छु भनौँ न, आफ्नो विलिङमै आएर मलाई चाहिँ केही चेन्जेस चाहिन्छ, म मेरो दिमाग सही बनाउनु छ भने नै मलाई एउटा रिकभरीको सर्कल चाहिन्छ भनेर नै आज चाहिँ म यहाँ छु। हजुर, एब्सोल्युटली। 3 महिना चाहिँ म बसेँ, घरमै बसेँ, नखाइकन बसेँ, फिजिकल्ली रिकभर्ड भएँ। जुन तरिकाको मलाई पेनहरू हुने गर्थ्यो त्यो चाहिँ सबै मबाट हट्यो, फिजिकल्ली म फिट भएँ। तर अलिकति मानसिक भनौँ न एउटा सर्कल नै अब यस्तै सर्कल चाहिन्छ भनेर मलाई पहिल्यै थाहा थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा रिकभरीको सर्कलमा आएर बस्दाखेरि चाहिँ ममा मेन्टल चेन्जेसहरू, एउटा मेन्टल स्ट्रेन्थहरू, एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ भन्ने टाइपको चाहिँ मलाई पहिल्यै थाहा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यसपछि तुरुन्तै रिहाब आइहालेँ। बिङ सिरियस है, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ त्यो 3 महिना चाहिँ एकदमै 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 गाह्रो तरिकाले नै गुज्रियो कि मलाई ममा के। अब त्यसको 3 महिना अगाडिको 1 इयर्स त मैले एक्सट्रिम युज गरेको थिएँ नि त ड्रग्स, जुन मात्रामा चाहिँ ड्रग्स युज गरेको थिएँ त्यो कुराहरूले चाहिँ सधैँ मलाई चाहिँ एउटा कस्तो कस्तो टाइपको अब ड्रिममा पनि सपनामा पनि अब त्यही खाएको मात्रै देख्ने, आनन्द लिएको मात्रै देख्ने होइन। अब हुन्छ नि खालि क्रेभिङ मात्रै आउने कि त्यही कुराको मात्रै कि जुन ड्रग्स मैले युज गर्थेँ त्यो मात्रै सम्झिरहने। 3 महिना कति बेला चाहिँ ममा चाहिँ हुन्छ नि अब कहिले चाहिँ फेरि त्यो चिजहरू खान पाइन्छ होला टाइपको चाहिँ ममा चाहिँ एउटा एकदमै एकदमै डरलाग्दो क्रेभिङहरू आइरहेको थियो कि। अनि सुत्न गाह्रो हुने एउटा त मेन प्रब्लम भनेको नै एउटा ड्रगिस्टहरूको चाहिँ जब ड्रग्स छोडिन्छ, ड्रग्स युज गर्न छोडिन्छ, बडीमा पर्दैन, तब चाहिँ मेन भनेको सुत्ने प्रब्लम हो। निन्द्रा नलाग्ने, 3 बजिसक्यो 4 बजिसक्यो निन्द्रै लाग्दैन, 5 बजिसक्यो निन्द्रा लाग्दैन, जसोतसो जसोतसो हुन्छ, सुत्न ट्राई गरेँ निन्द्रा लाग्दैन, यता फर्क्यो उता फर्क्यो निन्द्रै लाग्दैन। बिहान नै उठ्यो, बिहान नै उठेर के गर्ने त भन्दाखेरि फेरि त्यही सामान खान मन लागेको छ, तर थाहा पनि छ कि आफूलाई होइन यो खानु हुँदैन भनेर, तर त्यही पनि मनले त्यही मात्रै मागिरहने, दिमागले त्यही मात्रै मागिरहने, त्यस्तो टाइपको चाहिँ एकदमै डरलाग्दो चाहिँ एउटा टाइम पिरियड थियो जुन चाहिँ एकदमै भयानक नै थियो मेरो लागि। स्टार्टिङमै भन्नुपर्दाखेरि म चाहिँ होइन मेरो चाइल्डहुडदेखिको कुरा गर्न चाहन्छु है। जब चाहिँ म स्कुलमा पढ्थेँ, I mean 7-8 क्लासतिर पढ्दाखेरि चाहिँ म छुट्टै नेचरको मान्छे थिएँ कि, एउटा काइन्ड अफ एउटा साई नेचरको, अनि फुल्ली फोकस अन स्टडी, पढाइ नै एभ्रिथिङ हो, पढाइ नै सब थोक हो भनेर चाहिँ एउटा टाइपको चाहिँ ममा चाहिँ क्यारेक्टर थियो भनौँ न। र मलाई स्टिल अझै पनि याद छ कि मलाई ममले जहिले पनि भन्नुहुन्छ कि तेरो बाबाले तँलाई स्कुल फर्स्ट दिन लाँदाखेरि मेरो छोरालाई म डक्टर बनाउँछु भनेर लगेको थियो, तर तँ आज अहिले कुन स्थानमा छस् भनेर चाहिँ मलाई सधैँ झस्काइरहनुहुन्छ क्या, जुन कुराले चाहिँ मलाई एकदमै हर्ट खान्छ कि। जस्तै I mean मैले भन्न खोजेको चाहिँ मेरो बाउ आमाको त एकदमै ठुलो ड्रिम रहेछ नि त, मलाई चाहिँ यस्तो बनाउँछु उस्तो बनाउँछु, जे होस् एउटा सभ्य नागरिक बनाउँछु, एउटा छोराको नामबाट पनि बुवा चाहिँ एउटा प्राउड फिल हुने बन्छु भनेर एउटा जुन चाहिँ एउटा एम राख्नुभएको थियो, एउटा जुन राख्नुभएको थियो मेरो मम ड्याडहरूले, त्यो चाहिँ पुरा गर्न नसक् नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो नै मेरो सबभन्दा ठुलो एउटा गिल्ट, एउटा रिग्रेट हो कि मेरो लाइफको 15 इयर्स अफ एडिक्सनमा। मैले बच्चैदेखि भन्ने गर्थेँ कि मेरो मम ड्याडलाई एउटा मलाई चाहिँ एकदमै अफिस म्यान क्या, I mean manager, एउटा ब्याङ्कको चाहिँ म्यानेजर बन्छु भन्ने टाइपको चाहिँ एउटा ठुलो सपना थियो कि मेरो चाहिँ। टक्क चेयरमा बसेर, घुम्ने चेयरमा बसेर पेन घुमाएर साइन हानेर नै आफ्नो चाहिँ एउटा प्रोफेसनल करियर बनाउँछु भन्ने चाहिँ एउटा मेरो सपना थियो भनौँ। अब सानो सानोमा अब मुभिज हेरिन्थ्यो, मुभिज हेर्दाखेरि नै अब एउटा म्यानेजरको एउटा क्याबिनमा, छुट्टै क्याबिनमा टक्क लगाएर सुट बुट लगाएर चस्मा सस्मा लगाएर ओभर खुट्टा लगाएर चाहिँ अब भनौँ न अब मान्छेहरूलाई अब आफ्नो उसहरूलाई वर्करहरूलाई चाहिँ अर्डर दिएको त्यो चाहिँ मलाई एकदमै मनपर्ने गर्दथ्यो कि। I mean जे होस् अफिस वर्कमा चाहिँ म धेरै नै I mean सायद सानोमा चाहिँ अलि बढी नै पढ्ने भएर होला मलाई चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ यो म्यानेजर भन्ने एउटा प्रोफेसन चाहिँ एकदमै गुड लाग्थ्यो कि मलाई चाहिँ। पढाइप्रतिको लगाव भन्नुपर्दाखेरि स्कुल टाइममा, स्कुल लेभलमा अप टु 10 क्लास चाहिँ म एकदमै हार्ड वर्कर कि स्टडीप्रति है, एकदमै आफूले हुन्छ नि एकदमै पढ्न मन लाग्ने, नयाँ नयाँ कुराहरू सिक्न मन लाग्ने, के होला कसो होला अनि त्यस्तो टाइपको चाहिँ थिएँ भनौँ न।
यदि तपाईँ यो कुलतमा नफस्नु भएको भए आज के हुनुहुन्थ्यो होला?
कुलतमा नफसिएको भए चाहिँ मलाई जहाँसम्म लाग्छ म एउटा सायद म ब्याङ्कको म्यानेजर नै हुन्थेँ होला सायद। त्यही हो, अब ड्रग्स भन्ने चिजै अब त्यही एउटा मानिसलाई चाहिँ एउटा इल्युजनमा चाहिँ जिउनको लागि बाध्य बनाइदिन्छ यो कुराले। जस्तै जुन चाहिँ नर्मल लाइफ हुन्छ, जुन चाहिँ एउटा नर्मल जिन्दगी एउटा यो चलिरहेको हुन्छ, त्यसबाट चाहिँ अलिकति टाढा राखिदिएर चाहिँ ड्रग्स युज गरिसकेपछि ड्रगिस्टलाई चाहिँ ड्रग्सले चाहिँ उसको आफ्नै छुट्टै दुनियाँ बनाइदिन्छ क्या। I mean एउटा इल्युजिनिस्टिक एउटा लाइफमा उसलाई छिराइदिन्छ क्या। I mean उसले सोच्ने तरिका हुन्छ नि, जुन एउटा उसले जे पनि देख्ने चिजहरू हुन्छ, उसको डिसिजन जुन चाहिँ डिसिजन टाइप अफ डिसिजन लिने हुन्छ, त्यो सबै चाहिँ फरक बनाइदिन्छ क्या। हामीले ड्रग्स खायो ड्रग्स खायो ड्रग्स खायो भन्छ नि, तर त्यो कदापि हुँदैन क्या। त्यसको एक्ज्याक्टली अपोजिट ड्रग्सले चाहिँ हामीलाई खाइरहेको हुन्छ क्या। भन्न खोजेको मतलब चाहिँ ड्रग्सले चाहिँ अब यस्तो तरिकाले चाहिँ हामीलाई कन्ट्रोल गरिदिन्छ, हाम्रो दिमागलाई यस्तो टाइपले कन्ट्रोल गरिदिन्छ कि जे चाहिँ ड्रग्स खाइसकेपछि चाहिँ हामीले जे जे सोच्छौँ नि, जे गर्छौँ नि, त्यो नै ठिक हो भन्ने टाइपको चाहिँ एउटा यस्तो नराम्रो इल्युजनमा पारिदिन्छ कि जुन चाहिँ बाहिरी एउटा नर्मल मान्छेले एउटा हेर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ एकदमै काइन्ड अफ भन्छ नि एउटा छुट्टै टाइपको के, एउटा यो मान्छे चाहिँ के न केमा छ भनेर चाहिँ यत्तिकै यत्तिकै थाहा पाइदिन्छ क्या। त्यसरी नै मैले पनि धेरै गल्तीहरू, धेरै कुराहरू गरेँ कि यो 15 इयर्स अफ एडिक्सनमा क्या। जस्तै जब ड्रग्स खाने तब चाहिँ आफूलाई एउटा हिरोइजम टाइपको एटिट्युड आउने, I am the one, there is no one behind me, whatever I am doing that's right, मैले जे गर्दैछु जे डिसिजन लिइरहेको छु त्यो नै ठिक हो टाइपको चाहिँ एउटा घमण्डपन, एउटा एकदमै भ्रमिक दुनियाँमा चाहिँ म मेरो जीवन चलिरहेको थियो यो 15 वर्षको सफरिङ पिरियडमा चाहिँ। ड्रग्स खाँदाखेरि जुन तरिकाको चाहिँ म अहिले छु त्यो म कदापि छुइनँ। I mean त्यहाँ चाहिँ आकाश पातालको नै फरक छ क्या। ड्रग्स खाइसकेपछि चाहिँ मलाई चाहिँ मेरो मनमा चाहिँ के आउँछ भने म जस्तो को पनि छैन, मै हुँ, मै हिरो, मै धनी, मैले जे भने त्यही ठिक हो, मैले गरेको कार्यहरू सबै ठिक हो, म चाहिँ अरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट हुँ, मलाई चाहिँ अलिकति अर्कै टाइपले ट्रिट गर्नुपर्छ तिमीहरूले, म चाहिँ बवाल हो टाइपको चाहिँ मलाई फिलिङ्सहरू आउने गर्दथ्यो।
तर जब चाहिँ म यो 2 इयर्सको क्लिन जर्नीमा चाहिँ जब म अहिले चल्दैछु, तब चाहिँ मलाई चाहिँ त्यो कुराहरू चाहिँ रियलाइज हुँदै गयो क्या। I was living in illusion के। म चाहिँ एउटा इल्युजनमा बाँचिरहेको थिएँ। जुन म हुँ त्यो म हुँदै होइन। जुन तरिकाले चाहिँ म एउटा यो संसारसँग चाहिँ पेस आइरहेको थिएँ त्यो म हुँदै होइन। त्यो जे म शब्दहरू बोलिरहेको थिएँ, जे म गरिरहेको थिएँ, त्यो मैले खुद आफ्नो मनले, आफ्नो मर्जीले म रियल म, I mean म हुँ, म होइन थियो भन्ने कुरा चाहिँ मैले चाहिँ अहिले आएर चाहिँ रियलाइज गरेँ। र यो खाँदाखेरिको म र नखाँदाखेरिको ममा चाहिँ भास्ट डिफ्रेन्स मैले चाहिँ फिल गरिरहेको छु। अनेस्टली भन्नुपर्दाखेरि त्यस्तो टाइपको थट्सहरू मलाई पनि कहिलेकाहीँ आउने गर्दथ्यो क्या। I mean म ड्रग्स युज गर्दा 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 गर्दै गर्दा गर्दै यस्तो स्टेजमा पुगिसकेको थियो कि मलाई जसरी पनि चाहियो, चाहिएन भने म आफै पनि गाह्रो हुने, दिन काट्न नै गाह्रो हुने। र म सुत्नुभन्दा अगाडि चाहिँ म चाहिँ एउटा के भनेर सुत्थेँ भने मलाई अरू के पनि चाहिँदैन, मलाई अरू के पनि चाहिँदैन, जस्ट भोलि बिहान उठ्दाखेरि चाहिँ मेरो सिरानी मुनि चाहिँ मेरो चोइस अफ केमिकल भइदियो मलाई पुग्छ, मेरो दिन चल्छ टाइपको चाहिँ मलाई फिल आइसकेको थियो कि। र त्यही अन्तरालमा चाहिँ मलाई यस्तो पनि फिलिङ्सहरू आइसकेको थियो कि म यस्तो रिग्रेट गिल्टमा पनि पुगिसकेको थिएँ नि त। त्यस कारणले गर्दाखेरि मलाई यस्तो पनि फिलिङ्स आइसकेको थियो कि अब सुसाइड त म गर्न सक्दिनँ, सुसाइड त मलाई गर्नै सक्दिनँ, जस्ट आज सुतेँ म, भोलि उठ्दाखेरि भोलि चाहिँ म नउठे पनि it's fine kind of suicide त म सक्दै सक्थेन क्या। I mean म त्यतिसम्म चाहिँ म ब्रेभरी चाहिँ म बन्न सकिनँ। तर मलाई यस्तो थट्स त आइसकेको थियो कि जिन्दगीसँग हार खाएर कि भोलिको बिहान चाहिँ म नउठे पनि it's fine, आज राति सुत्छु it's fine, भोलि उठ्दाखेरि चाहिँ म इभन डेड भए पनि चल्छ म भन्ने टाइपको चाहिँ मलाई यस्तो फिलिङ्सहरू आइसकेको थियो। एकजना साथी हुनुहुन्छ, उहाँ बित्नु त भयो, I mean मसँगै मेरो सफरिङ पार्टनर बित्यो त बित्यो, तर कुन तरिकाले बित्यो भन्ने एक्ज्याक्टली त थाहा छैन। प्रायःले भन्छ यो सुसाइडल केस हो, सुसाइड गरेको, कसैले भन्छ कि उसलाई मारेर फालिदिएको हो। अनि बितेको त छ, तर सुसाइडली मऱ्यो कि अब कसरी मऱ्यो भन्ने त छैन। अनि प्लस धेरै आफ्नो जिन्दगीसँग चाहिँ हार खाएर चाहिँ विभिन्न आफ्नो खुट्टा गुमाएको त्यस्तो साथीहरू चाहिँ धेरै छ। विगतमा फर्केर हेर्दाखेरि चाहिँ मलाई त्यो still first day of using drugs नै याद आउँछ र त्यही कुरा मात्रै मलाई मनमा लाग्छ कि त्यो दिन चाहिँ मैले त्यो साथीलाई चाहिँ नाइ म खाँदिनँ भन्न मात्रै सकेको भए आजको दिन चाहिँ म यसरी रियाब रियाब चारेर हिँडिरहनु पर्थेन भन्ने कुरा चाहिँ अझै पनि मनमा लागिरहन्छ फर्स्ट डे। किनभने त्यो फर्स्ट डेले नै मलाई आज यहाँसम्म पुऱ्यायो नि त। I mean त्यो फर्स्ट डे मैले डिनाइड गर्न सकेको भए, म खाँदिनँ साथी भनेर मात्रै भन्न सकेको भए म आजको दिन चाहिँ 15 वर्षको लङ एडिक्सन जर्नीमा परेर चाहिँ आज म चाहिँ यसरी रियाबमा चाहिँ हुन्थिनँ होला जहाँसम्म मलाई लाग्छ। लाइफ भनेको अब के भन्ने, एउटा मैदान हो, एउटा गेम खेल्ने एउटा मैदान हो, जहाँ चाहिँ तपाईँको पर्फर्मेन्सलाई चाहिँ जज गरिन्छ। तपाईँले कुन टाइपको पर्फर्मेन्स गर्नुहुन्छ, तपाईँ कुन टाइपले चाहिँ आफ्नो क्रियाकलापहरू, आफ्नो कुन टाइपले चाहिँ आफ्नो यो टाइपको कुराहरू गर्नुहुन्छ, त्यो टाइपको नै तपाईँले रिजल्ट पाउनुहुन्छ र त्यो टाइपले नै तपाईँ चाहिँ अगाडि बढ्दै जानुहुन्छ। जस्तो एउटा खुल्ला मैदान जस्तो लाग्छ मलाई लाइफ भनेको। सुध्रिन्छु भनेर अब एउटा भन्नुपर्दाखेरि सुरुमा त म आफ्नो विलिङले नै एउटा फेलोसिपको एउटा सर्चिङमा चाहिँ म यहाँसम्म आइपुगेको हुँ र मलाई यो कुरा पनि थाहा छ कि रिकभरी भनेको एउटा एन्डलेस जर्नी हो है। एउटा हामीलाई अलरेडी एउटा दुर्व्यसनको रोग लागिसकेको छ, हामीमा चाहिँ एउटा एकदमै डरलाग्दो भयानक रोग लागिसकेको छ जुन चाहिँ इन्क्युरेबलै छ। यो चाहिँ कहिले पनि यो सन्चो चाहिँ हुँदैन है, निको चाहिँ हुँदैन, तर यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ, एउटा जे होस् यसलाई चाहिँ दबाएर चाहिँ राख्न सकिन्छ भन्ने कुराहरू चाहिँ मनमा छ। र म कन्फिडेन्टली भन्न चाहिँ सक्दिनँ कि म अब बाहिर गएर अब फेरि ती सर्कलहरूसँग बस्दाखेरि पनि म खाँदिनँ त भन्न सक्दिनँ, तर मेरो प्रयास चाहिँ जारी रहनेछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अन्त्यमा भन्नुपर्दाखेरि म चाहिँ मेन हामी जति नै नसा खाएर रोमलिरहेका हाम्रा दुर्व्यसनी साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सजेसन दिन चाहन्छु कि जुन पनि नसाहरू, जुन पनि चोइस अफ केमिकलहरू तपाईँहरू अहिले युज गर्दै हुनुहुन्छ, त्यो भनेको सिर्फ एउटा क्षणिकको लागि मात्रै हो, एउटा सर्ट पिरियड अफ टाइमको लागि मात्रै हो। प्लिज यसमा चाहिँ नफसिदिनु होला, यसलाई चाहिँ निरन्तरता नदिनु होला। यसको अन्त्य एकदमै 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 नराम्रो छ, एकदमै क्रिटिकल छ। यसले कहिले पनि माथि पुऱ्याउँदैन, कहिले पनि राम्रो दिशातिर लाँदैन। यसको अन्त्य एकदमै भयानक छ। यसले माथि भन्नाले धेरै माथि नै पुऱ्याउँछ। म त्यही भन्न चाहन्छु। धन्यवाद।